सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना, ह्याप्पी दसैँ है। अनि नेपालमा चाहिँ अस्ति दसैँ अक्टोबर 2 मा हो कि 3 मा थियो हैन, तर यहाँ चाहिँ आज अक्टोबर 5। अनि हाम्रो छुट्टी पनि सन्डे मात्रै हुन्छ नि त। अनि त्यो दिनमा छुट्टी मिल्नेहरू पनि धेरैजना निस्केर पार्कतिर हैन अब त्यो दसैँ मनाउनु भयो, तर हाम्रो चाहिँ छुट्टी थिएन। अनि धेरैजनाको चाहिँ आज छुट्टी हो सन्डे, अनि त्यो भएर चाहिँ हामी आज निस्किँदैछौँ हैन। अनि आज चाहिँ हाम्रो दसैँ हो, खासमा विदेशी दसैँ साइप्रसको हैन। अनि आज चाहिँ कति धेरैजना हुनुहुन्छ क्या त्यो पार्कमा, कति धेरै नेपालीजना हुनुहुन्छ हैन। अनि दसैँ पोहोरको दसैँ मलाई त्यति खासै केही इन्ट्रेस्ट लागेन हैन। अनि अहिलेको दसैँमा चाहिँ जे होस्, मैले चाहिँ आज तपाईँहरूलाई आजको दसैँको सबै उसहरू देखाउँछु हैन, कसरी टिका लगाउने हैन। अनि हाम्रो चाहिँ ग्रुपहरू छौँ, अनि खाना खाने, नाच्ने, रमाइलो गर्ने है। अब हामी आफू ननाचे नि अरू नाचेको भिडियो चाहिँ म बनाउँछु। अनि आज चाहिँ हामी निस्केको बस कुर्दैछौँ, हामी बसको वेटमा छौँ। अनि यता 3 जना छन् फिलिपिन, अनि यता 2 जना दिदीहरू, उहाँहरू पनि नेपाली नै हो। उहाँलाई चाहिँ मैले अस्ति भेटेको 2 दिन भयो, ऊ कालो ड्रेस लाउनेलाई चाहिँ भेटेको 2 दिन 3 दिन भयो। अनि अर्को दिदीलाई चाहिँ बल्ल भर्खरै भेटेको। यतातिर धेरैजना हुनुहुन्छ नेपाली, तर खोज्न पर्छ फेरि कहाँ हुनुहुन्छ को हुनुहुन्छ भनेर। प्रायः चाहिँ यहीँ आएपछि भेटिन्छ क्या। अब जहाँ जानलाई नि बस कुर्नुपर्छ, अनि बस कुर्नलाई चाहिँ यहाँ उभिनु पर्यो होइन। सो त्यही हो आजको मेरो भिडियोहरू के के हुन्छ कस्तो हुन्छ होइन। अनि नेपाली विदेशी दसैँ कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदैछु। अनि ऊ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम, अबदेखि सधैँ मेरो भ्लगमा हुन्छ, मेरो नयाँ साथी है। अनि मेरो भ्लगमा स्वागत छ।
Thank you, thank you. सबैले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला।
तपाईँले
गरेँ नि।
फेरि जसले सब्सक्राइब गर भन्ने उसैले नगरेपछि झ्याउ हुन्छ नि त होइन। सो अनि हाम्रो चाहिँ उहाँको ग्रुप चाहिँ छुट्टै हो, मेरो ग्रुप चाहिँ छुट्टै हो। अनि ग्रुप छुट्टै भए पनि हामी चाहिँ जे होस् होइन सँगै भेट्ने, फोटो खिच्ने, अब रमाइलो गर्ने, रमाइलो चाहिँ छुट्टै हुन्छ। धेरैजना हुन्छ नि त्यहाँ चाहिँ होइन। अब त्यो निस्केर भेट्दा उस गर्दा त केही भएन नि त, रमाइलो रमाइलो गर्ने नै हो। तर ग्रुप चाहिँ हाम्रो छुट्टै हो, सँगै चाहिँ हुँदैन। अर्कोचोटिबाट चाहिँ हामी सँगै हुन्छौँ होइन। हामी चाहिँ चिनेको बल्ल 3 दिन भयो, पहिलेबाट चिनेको भए हामी हरेक ठाउँमा हुन्थ्यौँ होला होइन। सो यति नै हो। अनि मेरो आजको इन्ट्रो यति नै भयो। अब बस आउँदैछ, म ट्याक्क लाएर बस आएको भिडियो पनि खिच्छु होइन। अनि यहाँको यो साइप्रसको बसहरू कस्तो हुन्छ अनि हुन्छ नि लाइक यहाँ चाहिँ अब टिकट काट्नुपर्छ, भाडा उठाउने होइन, डाइरेक्ट टिकट सिकट यताउति काट्नुपर्छ। सो म तपाईँहरूलाई सबै भिडियो देखाउँछु, हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
Maybe I'm weak, but it took half a year to get over you, over you. Or maybe I'm good at pretending that I moved on. I know that we got a lot of the same friends, and soon enough there come a weekend when we just not bring it up. Yeah, maybe I'm weak, but it's taking too long to get over you.
साथीहरू हामी चाहिँ बसबाट झरिसक्यौँ। कता मेरो एन्टी लाइट कता देखियो, बसबाट चाहिँ झरिसक्यौँ। अनि अब चाहिँ हामी यता साथीहरूको वेटमा छौँ। अहिले हामी अझ चाहिँ छुट्टै ठाउँमा छौँ है। अनि यहाँ चाहिँ ट्याक्क परेवाहरू होइन, ट्याक्क यहाँ हो। यो ठाउँमा आएपछि त मलाई सेम मन्दिरमा आएको जस्तो फिल हुन्छ क्या, मन्दिरमा यस्तै हुन्छ नि त होइन परेवाहरू। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। कस्तो गाडी लगाए जस्तो भयो, भूमि डाउला जस्तो भयो। अब हामी चाहिँ रेडबुल खाने। हाम्रो चाहिँ साथीले पैसा झिक्ने रे। अनि यहाँ चाहिँ धेरैजना नेपाली दिदीबहिनीहरू आउनुभएको छ पैसा झिक्नको लागि एटिएमबाट। सो साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो नयाँ sister, hello, how are you? म चाहिँ आइसकेँ है। अब एकजना दिदी चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ तिनजना, ऊ एकजना, अनि म एकजना, अनि उहाँ चाहिँ एकजना, तिनजना भयौँ। हामी टोटल कतिजना छौँ?
हामी 8-9 जना हुन्छ।
टोटल 8-9 जना छौँ। अनि 8-9 जना अब हामी तिनजना चाहिँ आइसक्यौँ, अब अरू चाहिँ आउँदैछन् है। अनि यता चाहिँ धेरै ग्रुप छ, यताको छुट्टै ग्रुप, यता छुट्टै ग्रुप, छुट्टै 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 ग्रुप। अहिले चाहिँ बिहान बिहानै छ। अब एकछिनमा यो सबै पार्क भरिन्छ नेपालीले।
सो हाम्रो चाहिँ साथीहरू कोही पनि आउनुभएको छैन, तर पनि मलाई चाहिँ उता अर्को नेक्स्ट ग्रुपबाट चाहिँ भिडियो बनाइदिनको लागि चाहिँ बोलाउनु भएको थियो। तर उहाँ चाहिँ मभन्दा एकदमै ठुलो हुनुहुन्थ्यो होइन, त्यो भएर फर्स्ट टिका चाहिँ आफूभन्दा ठुलो होइन आशीर्वाद दिने दिदीसँग लगाऊ भनेर चाहिँ मैले हाम्रो ग्रुपबाट छुट्टै चाहिँ मैले टिका लगाएको। अनि मलाई चाहिँ उहाँहरूको ग्रुपको चाहिँ एउटा भिडियो बनाइदिनको लागि भन्नुभएको थियो। सो मैले चाहिँ उहाँहरूको भिडियो बनाइदिँदैछु। सो उहाँहरूले चाहिँ एकअर्कालाई टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ कति धेरैजना नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। सो अनि यो चाहिँ हाम्रो ग्रुप हो होइन। अनि यता पछाडि चाहिँ गीत बजिरहेको छ क्या। अनि ब्याकग्राउन्डमा यो अब दसैँको बेला है, पार्कमा अब गीत बजिरहेको छ। अनि मैले चाहिँ ठ्याक्क उस गर्नु हुँदैन क्या, फेरि कपिराइट लाग्छ। अनि हाम्रो चाहिँ अब साथीहरूले अब हामीभन्दा ठुलो त त्यस्तो कोही छैन, जे होस् एक वर्ष दुई वर्षले चाहिँ ठुलो छौँ, त्यो भएर हामी एकअर्कालाई चाहिँ टिको लगाउँदैछौँ है। यही हो हाम्रो दसैँ। अब ठुलो बडोसँग लगाउनको लागि त नेपालमा जानुपर्छ होइन, तर मैले चाहिँ जे होस् आफूभन्दा ठुलो दिदीबहिनीहरूको हातबाट चाहिँ टिका लगाएँ। सो उहाँ सिस्टर र म चाहिँ जम्मा 2-3 महिनाले मात्रै ठुलो सानो मात्रै हो होइन। अब त्यही पनि उहाँले चाहिँ मलाई लगाइदिँदै हुनुहुन्छ र म पनि उहाँलाई लगाइदिन्छु है। अब हाम्रो ग्रुपमा ठुलो सानो भन्ने अब त्यस्तो कोही पनि छैन होइन, सबै बराबर नै हो। अब त्यही हो, अब एकअर्कालाई लगाउने, दसैँ मनाउने होइन। हाम्रो परदेशी दसैँ यस्तै हो होइन। अब सबैजना आफ्नो आफ्नो दसैँ मनाउँदै हुनुहुन्छ, टिका लगाउँदै हुनुहुन्छ है। अब चाहिँ मेरो पालो, म चाहिँ उहाँलाई टिका लगाउँदैछु है। अब मलाई आशीर्वाद दिन त केही पनि आउँदैन होइन, अब यत्तिकै अब हल्का फुल्का जानी नजानी आशीर्वाद चाहिँ दिइरहेको छु मैले होइन। सो अब चाहिँ हामी ठाउँ सार्न लागेको, किनकि जुन ठाउँमा चाहिँ हामी बसिरहेको थियौँ त्यो ठाउँमा चाहिँ एकदमै चर्को घाम आयो है, एकदमै घाम मुखमै पऱ्यो। त्यो भएर चाहिँ हामी खान सार्न लागेको ठाउँ चाहिँ। अनि हामी चाहिँ अब यहाँ चटपट खाने भनेर चटपट बनाउन दिएको छौँ। यहाँ दिदीले चाहिँ चटपट बनाउनु हुनुहुन्छ, उहाँले चाहिँ यसरी चटपटहरू बेच्नुहुन्छ। र उहाँ दिदीले चाहिँ हाम्रो लागि मोमो रेडी गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ मोमो अलरेडी घरमा बनाएर चाहिँ अनि यहाँ टिफिनमा प्याक गरेर लिएर आउनु हुँदो रहेछ। र यहाँ चाहिँ अब ठ्याक्क मोमोहरूको अर्डर आएपछि यसरी तातो बनाएर चाहिँ अनि दिनुहुँदो रहेछ। सो हामीहरू चाहिँ अहिले चटपट खाँदैछौँ। अब चाहिँ हामी खाना पनि सुरु गर्छौँ। र हाम्रो खाना हामीले चाहिँ यो सेलरोटी चाहिँ हामीले लिएर आएको होइन, हामीले चाहिँ यहाँ किनेको हो। जुन दिदीहरूले चटपट मोमो बेच्नुहुन्छ उहाँहरूले पनि यो सेलरोटी पनि बेच्नुहुन्थ्यो। सो अनि उहाँ सिस्टरले चाहिँ आलुको अचार अनि यो आलुको अचार बनाएर लिएर आउनुभएको र मैले चाहिँ पुरी बनाएर लिएर आएको थिएँ। सो अनि अर्को यो हाम्रो जुन टिफिनमा छ यो चाहिँ कुखुराको मासु यसरी चाहिँ पकाएर ग्रेभी बनाएर लिएर आउनुभएको छ। सो अनि हाम्रो चाहिँ पार्टी चलिरहेको छ, ट्याक्का जुस लाएर होइन, खानासाना सबैजना रमाइलो भइरहेको छ हाम्रो दसैँ। सो फाइनली आजको भ्लग चाहिँ सिद्धियो, यति नै हो हाम्रो दसैँ चाहिँ जे होस् रमाइलो नै भयो भनौँ होइन।
अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो होइन, कमेन्ट चाहिँ गरिदिनु होला। अनि अर्को कुरा, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, गरिसक्नुभएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। Bye bye guys.